नमस्कार। शेख हसिना वाजेदको बङ्गलादेश बहिर्गमनपछि एक थरी सञ्चार मिडियाहरूले, जस्तो विशेष गरेर भारतीय सञ्चार मिडियाहरूले शेख हसिना वाजेदको बहिर्गमनमा आइएसआई र सिआइएको हात रहेको कुरा उनीहरूले चाहिँ के भन्दा अहिले उल्लेख गरिरहेका छन्। त्यो भारतका पनि अलिक गम्भीर खालका पत्रकारहरूले त्यो कुरा उल्लेख गरेका छन्। प्राय भारतीयहरूले अमेरिकनहरूको नाम योभन्दा पहिला उनीहरूले कहिले पनि लिने गर्दैनथे। उनीहरूले के भन्दा जस्तो इन्डियनहरूमा पाकिस्तान र चीन विरोधी एउटा फोबिया थियो, तर यसपटक भारतका सञ्चार मिडियाहरूले जे कुरा सार्वजनिक गरेका छन्, जस्तो उनीहरूले आइएसआई र सिआइएको हात रहेको भन्ने कुरा जो सार्वजनिक गरे, त्यसमा कतिपय कुराहरूमा सत्यता देखिन्छ भने यता जो भारतको मणिपुर घटना छ, मणिपुर घटनामा भारतकै पत्रकारहरूले अहिले मोसादको हात रहेको भनेका छन्, जहाँ मणिपुरमा क्रिस्चियनहरूले अलग राज्यको आन्दोलन चलाएका छन्। जबकि अहिलेको भारत अर्थात् यो भनेको विगतमा भएको इजरायल हमास युद्धमा इजरायललाई समर्थन गर्ने आरएसएस र भारतीय जनता पार्टी, जसले इजरायल प्यालेस्टाइन युद्धमा, इजरायल हमास युद्धमा उनीहरूले इजरायललाई समर्थन गरेका थिए। अहिले त्यही इजरायलको जासुसी संस्था मोसाद अहिले भारतको मणिपुर राज्यलाई छुट्टै अलग क्रिस्चियन राज्य बनाउने रणनीति अनुसार त्यहाँ हिंसा मचाइरहेको कुरा भारतीय पत्रकारहरूबाटै सार्वजनिक हुनुले अब एउटा के देखाएको छ भने बङ्गलादेशको घटनालाई हामीले हेर्दाखेरि यदि बङ्गलादेशको घटनामा सिआइए या अमेरिकनहरूको हात हो भने यसले दक्षिण एसियामा चीन, रुस र भारतलाई एक ठाउँमा पनि ल्याउन सक्छ, किनभने त्यो सम्भावना छ। जस्तो सिरियामा अमेरिकाले जब आक्रमण गर्यो, सिरियामा अमेरिकाले आक्रमण गर्दाखेरि अब इरान त अमेरिकाको विरुद्ध थियो भने टर्की जो अमेरिकाको पक्षमा थियो, टर्की रुसबाट फुत्केर अमेरिकाबाट फुत्केर रुसको किताबमा पुग्यो। त्यसले गर्दा यदि बङ्गलादेशमा सिआइएको हात हो र अमेरिकनको हात हो भने यसले चाहिँ दक्षिण एसियामा चीन, रुस र भारतलाई एक ठाउँमा ल्याउनेछ। तर हामीले नेपालको सन्दर्भमा तपाईँको यसलाई हेर्ने हो भने अहिले हाम्रो सन्दर्भमा हामीले हाम्रो राष्ट्रियताको सन्दर्भमा हेर्नुपर्छ, हामीले हाम्रो नेसनको सन्दर्भमा हेर्नुपर्छ। हामीले हेर्दा चीन, रुस या भारतको कोणबाट चाहिँ हामीले हेर्नु हुँदैन। त्यसैले म पूर्वी पाकिस्तान अर्थात् अहिलेको बङ्गलादेश, शेख हसिना वाजेद र पूर्वी पाकिस्तानमा जस्तो पूर्वी पाकिस्तान विभाजन हुँदा अथवा शेख हसिना वाजेदका बुबा शेख मुजिबुर रहमानले बङ्गलादेश पूर्वी पाकिस्तानलाई अलग गराउने आन्दोलन चलाउँदा त्यो आन्दोलनमा नेपालका सोसलिस्टहरू पनि सामेल थिए। जस्तो बीपी कोइराला अन्तर्राष्ट्रिय रूपमा सोसलिस्ट मुभमेन्टसँग सामेल हुनुहुन्थ्यो, तर बङ्गलादेश विभाजनको कुरामा उहाँले हतियार सप्लाई गरेर हतियार पठाएर उहाँ इन्दिरा गान्धी र रुसको किताबमा उभिएर उहाँ बङ्गलादेश विभाजनमा उहाँले समर्थन गर्नुभएको थियो। जस्तो जयप्रकाश नारायण पश्चिमा किताबमा थिए, हुँदा उनी सोसलिस्ट किताबमा थिए, इन्टरनेसनल सोसलिस्ट किताबमा थिए, बीपी कोइराला हुन् या भारतका जयप्रकाश नारायणहरू। तर बङ्गलादेश अथवा पूर्वी पाकिस्तान टुक्र्याउने कुरामा उनीहरू इन्दिरा गान्धीसँग सँगै थिए। यसकारण जबकि इन्दिरा गान्धी रुससँग थिए, त्यसले हामीले हाम्रो इन्ट्रेस्टमा हेर्दाखेरि हामीले त्यही किसिमले नै हेर्नुपर्ने हुन्छ। जस्तो बीपी कोइराला पश्चिमा त हुन्, उनी पश्चिमा सोसलिस्ट मुभमेन्टका लिडर पनि हुन्, तर बङ्गलादेश विभाजनमा उनी चाहिँ इन्दिरा गान्धीसँग जोडिएका छन्, होइन। त्यसले हाम्रो नेसनल इन्ट्रेस्ट के हो? यदि भारतमा जयप्रकाश नारायणहरूको आन्दोलनले सङ्कटकाल नलागेको भए इन्दिरा गान्धी पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश बनाए जस्तै नेपालको तराई टुक्र्याएर छुट्टै राज्य बनाउने मिसनमा उनी थिएन। म यस विषयमै आज म आधिकारिक प्रमाणसहित तपाईँहरूलाई सुनाउँछु। जस्तो पूर्वी पाकिस्तान विभाजनमा अथवा बङ्गलादेश निर्माण गर्ने कुरामा शेख मुजिब, अहिलेको शेख हसिना वाजेदका बाबु शेख मुजिबुर रहमानसँगै नेपालका बीपी कोइराला पनि र इन्दिरा गान्धीलाई साथ दिएर यो मिसनमा चाहिँ सामेल छन्। बीपी कोइरालाले भन्नुभएको छ, पूर्वी पाकिस्तान विभाजन अर्थात् बङ्गलादेश निर्माण विजय हाम्रो आधा विजय हो। यो बीपी कोइरालाले साप्ताहिक दिनमानमा नयाँ दिल्लीबाट प्रकाशित हुने साप्ताहिक दिनमान 16 सेप्टेम्बर 1971 अर्थात् विक्रम सम्वत 2028 असोज 10 गतेको अङ्कमा यो अन्तर्वार्ता दिनुभएको छ। दिनमान साप्ताहिक पत्रिकामा बीपीको यो जुन अन्तर्वार्ता लिने क्रममा पत्रकारले उनलाई सोध्छन्, तपाईँलाई बङ्गलादेशको वर्तमान अवस्थाबारे एसियामा लोकतन्त्रको आकाङ्क्षा बोकिरहेकोमा कस्तो प्रभाव पार्ला भन्ने लाग्छ? पत्रकारले बीपीलाई प्रश्न गर्छन्। त्योभन्दा बीपी कोइरालाले के भन्छन् भने, एसियाका अन्य देशहरूका सम्बन्धमा मलाई त्यति धेरै थाहा छैन, तर नेपाली जनतालाई भने यो सङ्घर्षले प्रत्यक्ष र गहिरो प्रभाव पार्दछ। हामीले अरू देशले गरे जस्तो मानवीय, नैतिक तथा प्रजातान्त्रिक कारणले मात्र यस लडाइँको समर्थन गरेका होइनौँ। मूलत हाम्रो नियति नै त्यहाँको नियतिसँग गाँसिएका कारणले हामीले समर्थन गरेका हौँ। बङ्गलादेश विजय हुँदा हामी पनि आधा विजय हुन्छौँ। बङ्गलादेश पराजय भयो भने हाम्रो सङ्घर्ष पनि झन्डै आधा शताब्दी पछाडि धकेलिन्छ। यही दिनमान साप्ताहिकमै बीपी कोइरालाले दिएको यो अभिव्यक्ति हो। जबकि बङ्गलादेश विभाजन अथवा पूर्वी पाकिस्तान विभाजन जो अहिलेको शेख हसिना वाजेदका बाबुले नेतृत्व गरेका थिए, पूर्वी पाकिस्तान विभाजनमा खुल्ला रूपमा रको हात छ, इन्दिरा गान्धीको हात छ र त्यति बेलाको सोभियत सङ्घको हात छ। तर बीपी कोइराला अन्तर्राष्ट्रिय रूपमा पश्चिमा किताबमा उभिँदा उभिँदै पनि उनी बङ्गलादेश विभाजनको पक्षमा यसरी उभिएका छन् र पुष्पलाल पनि बङ्गलादेश विभाजनको पक्षमा उभिएर वक्तव्य जारी गरेका छन्। बीपी कोइरालाले अगाडि भन्छन्, हाम्रा केही मानिसहरूले बङ्गलादेश गएर त्यहाँको मुक्ति बाहिनीसँग सम्पर्क गरेका थिए। हेर्नुहोस् है, किनभने बङ्गलादेश पूर्वी पाकिस्तान विभाजन गर्ने कुरामा रसँग जो शेख हसिना वाजेदका बाबुले जो नेतृत्व गरेका थिए, त्यसमा नेपालमा नेपाली कङ्ग्रेसका नेता, नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसका नेता बीपी कोइरालाको कस्तो लगाव थियो भन्ने कुरा यसबाट पनि पुष्टि हुन्छ। हाम्रा मानिसहरूले बङ्गलादेश गएर त्यहाँको मुक्ति बाहिनीसँग सम्पर्क गरेका थिए। उनीहरूबाट मुक्ति बाहिनीले हात हतियारको अत्यन्त अभाव छ भन्ने मैले आफ्नो सूत्रद्वारा थाहा पाएको छु। तसर्थ उनीहरूले तत्काल सैनिक सहायता पाएनन् भने सायद उनीहरू धेरै दिनसम्म लड्न सक्दैनन्। त्यस अवस्थामा उनीहरू भारतको मुखापेक्षी नभएर अन्य शक्तिको स्रोत पनि खोज्नुपर्ने हुन्छ। त्यसकारण मेरो विचारमा अहिले भारतले बङ्गलादेशलाई अझै बढी सहायता दिनु अत्यन्त जरुरी छ। बङ्गलादेशमा हात हतियार कमी भएको, अब पूर्वी पाकिस्तान जो विभाजन गर्ने कुरामा उनीहरू कमजोर भएको अवस्थामा भारतले उनीहरूलाई सहयोग गर्नुपर्छ भनेर बीपी कोइरालाले यसरी अन्तर्वार्ता दिनुभएको छ। बङ्गलादेश पूर्वी पाकिस्तान विभाजनपछि इन्दिरा गान्धीले नेपालको तराई टुक्राउने इन्दिरा गान्धीको योजना थियो। यो कुराको खुलासा त इन्डियन इन्टेलिजेन्स एजेन्सीका निर्देशकले नै पछि सार्वजनिक गरे। तर सन् 1975 अर्थात् विक्रम सम्वत 2032मा तत्कालीन भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीको राजीनामा मागेर विपक्षी दल सोसलिस्ट पार्टीका नेता जयप्रकाश नारायणको नेतृत्वमा इन्दिरा गान्धी विरुद्ध बिहार लगायत भारतमा ठुलो आन्दोलन गरिरहेका थिए। जब बङ्गलादेश विभाजन त भयो, जस्तो पूर्वी पाकिस्तान विभाजन भयो, अहिलेको शेख हसिना वाजेदका बाबुको नेतृत्वमा पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश निर्माण गरियो। त्यसपछि जति बेला नेपालको तराई टुक्राउने इन्दिरा गान्धी लागेकी थिइन्, त्यति बेला भारतमा जयप्रकाश नारायणको नेतृत्वमा गान्धी विरुद्ध चाहिँ आन्दोलन सुरु भयो। त्यसलाई किनारा लगाउन इन्दिरा गान्धीले 25 जुन 1975 अर्थात् विक्रम सम्वत 2032 साल असार 11मा सङ्कटकाल घोषणा गरे। त्यो आन्दोलन यति चर्कियो कि त्यसको निमित्त गान्धीले सङ्कटकाल नै घोषणा गर्नु पर्यो। सङ्कटकाल 21 महिना लामो हुन गयो। हेर्नुहोस् है, त्यो सङ्कटकाल 1 वर्ष 9 महिना, लगभग 2 वर्ष 21 महिना चाहिँ लामो सङ्कटकाल लागू भयो। नेपालको लागि त्यो सङ्कटकालले फाइदा नै गर्यो, किनभने इन्दिराको तराई टुक्राउने योजना त्यो सङ्कटकालका कारण रोकियो। हामीले हाम्रो स्वार्थबाट हेर्दाखेरि त्यसले फाइदै भयो। विरोधीहरूसँगको आन्तरिक सङ्घर्षका कारण पूर्वी पाकिस्तान टुक्राएर बङ्गलादेश निर्माण गरे जस्तै नेपालको तराई टुक्राउने इन्दिरा गान्धी र रका निर्देशक रामेश्वरनाथ काओको योजना त्यो सङ्कटकालका कारण सफल हुन सकेन। त्यसैले हामीले बङ्गलादेशलाई अथवा शेख हसिना वाजेदको बहिर्गमनलाई हेर्दा हामीले हाम्रो कोणबाट हेर्नुपर्ने हुन्छ। यसलाई के भन्दा एकपक्षीय रूपमा हामीले हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्न सक्दैनौँ। पूर्वी पाकिस्तान विभाजन गरेर बङ्गलादेश निर्माण गर्न भारतीय समाजवादी नेता जयप्रकाश नारायणको आग्रहमा र इन्दिरा गान्धीको निर्देशनमा बीपीले पूर्वी पाकिस्तान विभाजनका लागि विद्रोहीले हतियार दिएका थिए। हतियार लिएर बङ्गलादेश जानेमा पूर्व प्रधानमन्त्री सुशील कोइराला, पूर्व मन्त्री चक्र बास्तोला र सुधीर उपाध्याय थिए। पूर्वी पाकिस्तान विभाजनपछि नेपालमा हिंसा मचाउन त्योभन्दा धेरै हतियार दिने शर्तमा बीपी कोइरालाले सहयोग गरेका थिए। यो जगत नेपालले जो बीपीको विद्रोह भन्ने पुस्तक चाहिँ उहाँले लेख्नुभएको छ, त्यो बीपी विद्रोह भन्ने पुस्तकको 263 पृष्ठमा यो कुरा उल्लेख छ भने भोला चटर्जीले जो बीपी कोइरालाको अन्तर्वार्ताहरूको सङ्गालो, जो भोला चटर्जीको बीपी कोइरालाको अन्तर्वार्ता सङ्गालोको नेपाली अनुवाद प्रज्ञा प्रतिष्ठानले निकालेको छ, त्यसमा पनि बीपीले यो कुरा व्यक्त गरेका छन्। जस्तो जस्तो बीपीले बङ्गलादेशमा हतियार किन पठाए भन्दा नेपालमा हिंसा मचाउनका निमित्त इन्दिरा गान्धीले त्योभन्दा धेरै सहयोग गर्छन् भन्ने अपेक्षामा उनले बङ्गलादेशमा चाहिँ हतियार पठाएका थिए। यसरी पूर्वी पाकिस्तान विभाजन गर्ने अहिलेको शेख हसिना वाजेदका बाबु शेख मुजिबुर रहमान को नेतृत्वमा पूर्वी पाकिस्तान विभाजन गर्ने योजनामा इन्दिरा गान्धी र बीपी कोइराला सँगै थिए। तथापि अन्तर्राष्ट्रिय रूपमा इन्दिरा गान्धी रुससँग थिएन भने बीपी कोइराला पश्चिमाहरूसँग थिए। जस्तो बीपी कोइरालाले अगाडि भन्छ, सिधै बङ्गलादेश पूर्वी पाकिस्तान विभाजनमा सहयोग गर्दा, जस्तो सिधा सिधा सहयोग गर्दा भारत अन्तर्राष्ट्रिय जगतमा निर्वस्त्र देखिने हुनाले इन्दिरा गान्धीले बीपी कोइरालालाई अगाडि लगाइन्। जस्तो प्रत्यक्ष रूपमा अब इन्दिरा अगाडि सर्दाखेरि भारत सामेल छ भन्ने देखिएको हुनाले यसमा चाहिँ के भन्दा इन्दिरा गान्धीले बीपीलाई पूर्वी पाकिस्तान विभाजनको लागि बीपीलाई चाहिँ सहयोग गरेको चाहिँ देखिन्छ। बीपीले पूर्वी पाकिस्तान विभाजनका लागि उनीहरूको तालिमलाई सहयोग गर्न भनेर कर्णल डिबी राईलाई पठाएका थिए। फर्किएपछि उनले भारतको हस्तक्षेप बिना बङ्गलादेश स्वतन्त्रताको औचित्य नरहने जानकारी दिए। हेर्नुहोस्, बीपी शेख मुजिबुर रहमान अहिलेको शेख हसिना वाजेदका बाबुसँग पूर्वी पाकिस्तान टुक्र्याउन उनी कतिसम्म निकट थिए भन्ने कुरा र उनले कसरी सहयोग गरेका थिए भन्ने कुरा म यहाँ तपाईँहरूलाई उल्लेख गर्दैछु। बङ्गालीहरूसँग पाकिस्तानको सेनालाई आफ्नो एरिया प्रवेश गर्न रोक्ने विस्फोटक पदार्थसम्म थिएन। यो भोला चटर्जीले दिएको अन्तर्वार्तामा पनि यो कुरा उल्लेख छ र यो कुरा जगत नेपालले बीपी विद्रोहमा पनि उल्लेख गरेका छन्। बीपीले नेपालमा सशस्त्र हिंसाका लागि इन्दिरा गान्धीसँग 1 करोड सहयोग मागेका थिए। पूर्वी पाकिस्तान विभाजन गर्न जसरी अहिलेकै शेख हसिना वाजेदका बाबु शेख मुजिबुर रहमानले इन्दिरा गान्धीसँग सहयोग लिएका थिए, त्यस्तै सहयोग बीपी कोइरालाले इन्दिरा गान्धीसँग त्यति बेलाको 1 करोड भनेको धेरै हो, 1 करोड चाहिँ मागेका थिए। यो आत्मवृत्तान्तमा पनि उल्लेख छ। गान्धीसँगको कुराकानीबारे बीपी कोइरालाले भनेका छन्, यो चाहिँ जगत नेपालकै पुस्तकमा छ, भनेका छन्, म नेपालमा क्रान्तिका लागि परिपक्व परिस्थिति देख्छु, मलाई हतियार 1 करोड रुपियाँ चाहियो। इन्दिरा गान्धीले भनिन्, त्यो कुनै समस्या नै होइन, तपाईँ आफ्नो सङ्गठन बनाउनुहोस्, म सहयोग गरिदिन्छु। यसरी बीपी इन्दिरा गान्धीसँग पुगेका थिए। राजा महेन्द्रले 25 सालमा बीपीलाई रिहा गरेपछि बहुदलीय व्यवस्था दिन खोज्नुभएको थियो र त्यो बहुदलीय व्यवस्था को संविधानको घोषणाको तयारीमा हुनुहुन्थ्यो। तर बीपी इन्दिरा गान्धी र रको योजना कार्यान्वयनमा पूर्वी पाकिस्तान विभाजनलाई सहयोग गर्न पुगे र विक्रम सम्वत 28 सालमा पञ्चायती व्यवस्था सुधारिएर बहुदलीय पद्धतिको संविधान निर्माण भइसकेको थियो। संविधान घोषणा गर्ने क्रममा राजालाई हार्ट एट्याक भएको या कुनै षड्यन्त्रपूर्वक मृत्यु भएको त्यो अहिले पनि रहस्यको विषय छ। करिब करिब बहुदलीय संविधान तयार भइसकेको त्यस अवस्थामा बीपी इन्दिरा गान्धीसँग पुगेर बहुदलीय व्यवस्थाको संविधान तयार गर्ने कार्य को नेतृत्व चाहिँ सूर्यप्रसाद उपाध्यायले चाहिँ गर्नुभएको थियो भने त्यो संविधानको एक प्रति सूर्यप्रसाद र अर्को प्रति दिल्लीरमण रेग्मीसँग रहेछ। जस्तै यो विषय मदन रेग्मीले लेख्नुभएको छ। मदन रेग्मीले प्रजातान्त्रिक आन्दोलनका बहुआयामिक व्यक्तित्व सूर्यप्रसाद उपाध्याय भन्ने महामुनीश्वर आचार्यले सम्पादन गरेको पुस्तकको पृष्ठ 213 मा यो कुरा उल्लेख गर्नुभएको छ। फेरि मदन रेग्मी दिल्लीरमण रेग्मीका छोरा पनि हुनुहुन्छ, त्यसकारण यसलाई हामीले आधिकारिक नै मान्नुपर्ने हुन्छ। मेरो बुबा दिल्लीरमण रेग्मीसँग राजा महेन्द्रले मलाई प्रजातन्त्र मार्सेको भन्छन्, यसबाट मुक्त हुन बहुदलीय व्यवस्था दिन्छु भनेका थिए। यो कुरा हामीलाई बुबा दिल्लीरमण रेग्मीले भन्नुभएको थियो। सूर्यप्रसाद उपाध्यायकै पहलमा प्रजातान्त्रिक संविधान बनेको थियो, त्यो षड्यन्त्रमा पर्यो होइन। जस्तो मैले पनि राजेश्वर देवकोटासँग एउटा प्रश्न गरेको थिएँ, राजा महेन्द्रको हत्या या मृत्यु। देवकोटाले निकै बेर घोरिएर भन्यो, यो कुरा घोरिएर भन्नुभयो कि यो कुरा राजा महेन्द्रका तत्कालीन एडिसी शेरबहादुर मल्ल र रानी रत्नराज्य लक्ष्मी राणा शाहले जानुन्। यसै विषयमा मैले राजा महेन्द्रको हत्या कि मृत्यु भन्ने विषयमा तत्कालीन प्रधानमन्त्री कृष्ण विष्टसँग मैले सोधेको थिएँ। उहाँले चितवनको दियालो बङ्गलामा बैठक बस्यो, बहुदलीय संविधानको ड्राफ्ट गर्ने जिम्मा कानुन मन्त्री शम्भुप्रसाद गेवालीलाई दियौँ, उहाँ कानुनका ज्ञाता हुनुहुन्थ्यो। त्यसपछि म काठमाडौँ फर्केँ। पछि चितवन जान भनेर दरबारमा फोन गर्दा राजा महेन्द्रको मृत्यु भयो भने म छाँगाबाट खसे जस्तो भएँ, म प्रधानमन्त्रीलाई पनि जानकारी दिएँ। यसैले राजा महेन्द्रको हत्या या मृत्यु यो विषय अहिले पनि रहस्यमय नै देखिन्छ। विक्रम सम्वत 2025 सालमा बीपी कारागार मुक्त भएपछि उनी सूर्यप्रसाद उपाध्याय र सुवर्ण शमशेरसँग कुरै नगरिकन उनी के भन्दा भारततिर लागेर उनले सशस्त्र आन्दोलनको घोषणा गरे। जबकि बीपी आफूलाई गान्धीवादी भन्छन्, तर उनले त्यति बेला सशस्त्र आन्दोलनको घोषणा गरे। त्यो आन्दोलन के थियो भन्दा पूर्वी पाकिस्तान विभाजन गर्न अहिलेकी शेख हसिना वाजेदका बुबा शेख मुजिबुर रहमानले जे गरेका थिए बीपी कोइरालाले त्यही गरेका थिए। अब बीपी काङ्ग्रेसहरू आफूलाई भन्दा गान्धीवादी आन्दोलन, शान्तिपूर्ण आन्दोलन भन्छन्, तर यहाँ सशस्त्र आन्दोलनको पनि घोषणा गर्न पुगे। ओखलढुङ्गा, गोर्खा आदि विभिन्न स्थानमा आन्दोलन भए। बीपीले 33 सालमा मेलमिलापको नीति लिएर नेपाल फर्कदा धेरै कुराहरू चाहिँ के भन्दा बितिसकेको थियो। जब इन्दिरा गान्धीले बीपी जयप्रकाश नारायणसँग जोडिएन्, जयप्रकाश नारायणको आन्दोलन भारतमा चर्किएर सङ्कटकाल लागू भयो। त्यसपछि इन्दिरा गान्धीको लात खाएपछि अनि बल्ल बीपीलाई के भन्दा राष्ट्रप्रति पलायो। तर अब यहाँ बीपी कोइराला यहाँका विशेष गरेर म मण्डलीहरू भन्ने गर्छु। अहिले यो जो मण्डलीहरूले यहाँ धेरै व्याख्या गर्ने गर्छन् 33 सालमा बीपी नेपाल फर्केको, 33 सालपछिको बीपी भनेर, यो विशेष गरेर मण्डली र दरबार वरिपरिका मान्छेहरू जो किनभने यिनीहरूले यो कुरा किन व्यक्त गर्छन् भन्दा यिनीहरूको केन्द्र पनि पश्चिमा हो। पश्चिमा केन्द्र यिनीहरूको भएको हुनाले यिनीहरूलाई यो व्यक्त गर्नु चाहिँ बाध्यता छ। वास्तवमा बीपी कोइराला सिक्किम विलयको चिन्ता भएर फर्केका होइनन्, उनी इन्दिरा गान्धीले लात हानेपछि फर्केका हुन्। मैले त्यसकारण यो अगाडि तपाईँलाई दिनमान दैनिकदेखि लिएर मैले उनले दिएको भोला चटर्जीलाई दिएको अन्तर्वार्ताका सङ्गालहरूका पङ्क्तिहरूसम्मलाई मैले किन यहाँ तपाईँहरूलाई चाहिँ राखेँ भने बीपी कोइराला वास्तविक को हुन् र अहिलेको बङ्गलादेशको घटना शेख मुजिबुर रहमान कसरी पूर्वी पाकिस्तान टुक्र्याउन रको योजनामा लागेका थिए, बीपी कोइराला कसरी इन्दिरा गान्धीको योजनामा नेपालको तराई टुक्र्याउनेदेखि लिएर नेपालमा मुजिबुर रहमानको जस्तै सशस्त्र सङ्घर्ष गर्ने योजनामा लागेका थिए, यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले हामीले बङ्गलादेश घटनालाई हेर्दाखेरि एउटा कोणबाट मात्रै हेरेर चाहिँ बङ्गलादेश घटना प्रमाणित हुन सक्दैन। बीपी र इन्दिरा गान्धीको भेट हुँदा गिरिजा पनि सँगै थिए। वार्ताका क्रममा इन्दिराले सोधिन्, होइन हेर्नुहोस् है, यो जगत नेपालको बीपी विद्रोह भन्ने पुस्तकको पृष्ठ 244मा उल्लेख छ यो कुरा। बीपी र इन्दिरा गान्धीको भेट हुँदा गिरिजा पनि सँगै थिए। वार्ताका क्रममा इन्दिराले सोधिन्, बीपी नेपालमा सशस्त्र विद्रोह गर्न कहाँ छन् तपाईँका सेना? यो इन्दिरा गान्धीले बीपीलाई सोधेको कुरा। कति छन्? कुनाको टुलमा बसेका गिरिजाले जुर्क उठेर भने। इन्दिरा गान्धी र बीपी बीच कुरा हुँदा गिरिजा सँगै रहेछन्। उनले गोर्खा आर्मी रेजिमेन्ट हाम्रो त हो नि, 5000लाई रिलिज गरिदिनुहोस्, हाम्रो त हुन्छ नि। इन्दिरा छक्क परे। बीपी र गिरिजाको चाहना भारतीय गोर्खा रेजिमेन्ट इन्दिराको सहयोगमा भित्र आएर हिंसा मचाउने थियो। जसरी बङ्गलादेश विभाजन गर्न, जसरी पूर्वी पाकिस्तान विभाजन गर्नका निमित्त भारतले अहिलेका शेख हसिना वाजेदका बाबु शेख मुजिबुर रहमानलाई जसरी सहयोग गर्यो, त्यस्तै खालको सहयोग चाहिँ बीपी र गिरिजाले मागेका थिए। यो नेहरू डक्ट्रिनको सहयोगी थियो। दक्षिण एसियाली क्षेत्रका साना मुलुकहरूले सहनु परेको भारतीय ज्यादती फरवर्ड पोलिसीहरूलाई नेहरू सिद्धान्त, नेहरू डक्ट्राइन भन्ने गरेको पाइन्छ। यो सिद्धान्त नेपालतिर लक्षित गरिएको थियो। नेहरूले सन् 1950 को मार्च 17मा भारतीय संसदमा भनेका थिए, कुनै प्रकारको गठबन्धनका अलावा भारतीय उपमहाद्वीपको कुनै पनि भागमा विदेशी आक्रमण हाम्रो लागि सही हुने छैन। नेपालमा हुन सक्ने आक्रमण अनिवार्य रूपमा भारतीय सुरक्षा सम्बन्धी हुनेछ। यो जवाहरलाल नेहरूले त्यति बेला संसदमा व्यक्त गरेको कुरा। यो कुरा बङ्गलादेश रिसर्च सेन्टरले प्रकाशन गरेको एसबिआई मुन्सीको भारतीय इन्डिया डक्ट्राइन भन्ने पुस्तकमा चाहिँ यो कुरा चाहिँ उल्लेख गरिएको छ। बङ्गलादेशको विद्रोहको टिप्पणी गर्दा तत्कालीन रका प्रमुख मुख्य योजनाकारको नाम नलिनु किन भन्दाखेरि ठुलो गल्ती हुन्छ, किनभने बङ्गलादेशको विभाजन नै अथवा पूर्वी पाकिस्तानको विभाजन नै शेख हसिना वाजेदका बाबु शेख मुजिबुर रहमानको नेतृत्वमा भारतले गराएको थियो। उनको नाम रामेश्वरनाथ काव थियो, जो रको निर्देशक थिए। उनी नै र एवं सुरक्षाको डाइरेक्ट जनरल प्रमुख थिए र उनी यस पदमा इन्दिरा गान्धीद्वारा नियुक्ति गरेका थिए। उनमा जवाहरलाल नेहरूको प्रभाव थियो। नेहरूले उनलाई व्यक्तिगत रूपमा पनि चिनेका थिए। उनले अखण्ड भारतको परिकल्पनालाई कार्यरूपमा ल्याउन सक्ने व्यक्तिका रूपमा मानिन्थ्यो। त्यसकारण काओ, इन्दिरा र नेहरू बाबु छोरी दुवैको नजरमा परेर काओद्वारा नै भविष्यमा बङ्गलादेशका नेताहरूसँग विशेष सम्बन्ध स्थापित भयो। उनीहरूलाई रद्वारा राम्ररी अघि बढाइयो। अशोक रैनाले उनीहरू बीचको सम्बन्धमा राम्ररी चर्चा गरेका छन्। काओ रको योजनामा विभाजन नीतिद्वारा पूर्वी पाकिस्तान स्वतन्त्र हुने अघि काओले अवामी लिगका केही युवा नेताहरूलाई विशेष स्थान दिएका छन्। ती युवा नेताहरू पहिले मुजिबुर बाहिनीका रूपमा सङ्गठित थिए। हेर्नुहोस् है, रले जुन व्यक्तिहरूलाई जिम्मा दिएको थियो ती युवाहरू अहिलेकी बङ्गलादेशबाट भाग्दै गरेकी शेख हसिना वाजेदका बाबु शेख मुजिबुर रहमानको मुजिबुर बाहिनी सङ्गठनमा आबद्ध थिए। र मुजिबुर बाहिनीलाई मेजर जनरल SS उवानको विशेष रेखदेखमा छुट्टै सङ्गठित गर्ने र तालिम दिने गरिएको थियो। र मेजर जनरल उवानले आफ्नो पुस्तकमा सन् 1971 को युद्धमा विशेष रूपमा छानिएका कमान्डोका बारेमा भेद खुलाएका छन्। मुजिबुर बाहिनी स्थापना गर्ने बैठकमा रका महत्त्वपूर्ण अधिकारी चित्तरञ्जन सतार थिए र उनलाई भारतका लागि शेख मुजिबुरका सहयोगीका रूपमा नियुक्त गरेर उनको भारतीय प्रधानमन्त्री इन्दिरा गान्धी लगायत नेहरूसँग सोझै सम्पर्क र पहुँच थियो। यसरी पूर्वी पाकिस्तान विभाजनमा शेख हसिना वाजेदका बाबु शेख मुजिबुर रहमान यसरी रसँग जोडिएर काम गरेका थिए। त्यसले पूर्वी पाकिस्तान विभाजन भारतीय खुफिया एजेन्सी रले नै गराइदिएको थियो। र अहिले शेख हसिना वाजेदको बहिर्गमन भनेको भारतको ठुलो पराजय हो। मैले अघि नै भने, यदि यसमा अमेरिकनहरूको कुनै इन्ट्रेस्ट छ भने त्यसले भारत, चीन र रुसलाई एक ठाउँमा ल्याउने सम्भावना चाहिँ रहन्छ। किनभने भारतीय खुफिया एजेन्सीको निर्माण तत्कालीन सोभियत सङ्घको खुफिया एजेन्सी केजीबीको पहलमा भएको थियो र केजीबीको प्रमुख भएका भ्लादिमिर पुटिन अहिले रुसको राष्ट्रपति हुनुहुन्छ र उहाँ अहिले युक्रेनमा नेटो र अमेरिकासँग युद्ध गरिरहनु भएको छ। त्यो वास्तवमा युक्रेनसँगको युद्ध होइन, त्यो अमेरिकासँगको युद्ध हो। बीपी कोइरालाको इन्दिरा गान्धीसँग सोझै सम्बन्ध थियो। बङ्गलादेशमा हतियार सप्लाई गर्ने काम इन्दिरा गान्धी रामेश्वरनाथ कावको निर्देशनमा बीपीले गरेका थिए। रका निर्देशक रामेश्वरनाथ कावको निर्देशनमा बङ्गलादेशमा हतियार सप्लाई गर्ने काम इन्दिरा गान्धीको निर्देशन रका निर्देशक रामेश्वरनाथ कावको निर्देशनमा बीपीले गरेका थिए। र बीपी अन्तर्राष्ट्रिय रूपमा सोसलिस्टसँग हुँदाहुँदै पनि, अमेरिकनसँग हुँदाहुँदै पनि बङ्गलादेश विभाजनमा उनी रुस र भारतीय कित्तामा रहेर काम गरेका थिए। चित्तरञ्जन सतारलाई पछि बङ्गलादेश भारतको एउटा भाग बनाउने महत्त्वपूर्ण कार्यको जिम्मेवारी दियो। तर अब इन्दिराको योजना के थियो भन्दा पहिला पूर्वी पाकिस्तान टुक्र्याउने र त्यसलाई भारतमा गाभ्ने चाहिँ योजना थियो। त्यसको जिम्मेवारी उनीहरूले चित्तरञ्जन सतारलाई दिएका थिए। त्यो उनको योजना चाहिँ असफल बनाइदियो हैन। त्यसकारण त्यो योजनामा कतै जोडिएको शङ्का पाएर नै होला बङ्गलादेशको आर्मीले अहिलेको शेख हसिना वाजेदका बुबा शेख मुजिबुर रहमानको कत्ल्याम गरिदिएको। कत्ल्याम गरिदिएपछि त्यहाँ सेनाले सत्ता हात लिएको त्यो इतिहास छ। किनभने यो कार्यमा मुजिबुर बाहिनीले महत्त्वपूर्ण भूमिका निभाउन सक्थे। यस्तो जिम्मेवारी सन् 1975 भएका घटनाबाट आफ्नो नियन्त्रण बाहिर नजाँदासम्म यिनीहरूलाई नै सुम्पिएको थियो। 1975मा शेख मुजिबुर रहमानको हत्या गरेपछि इन्दिरा गान्धीको यो योजना चाहिँ के भन्दा असफल भयो। उनले चाहिँ पूर्वी पाकिस्तान टुक्र्याएर जुन भारतमा गाभ्ने उनको चाहिँ योजना चाहिँ असफल भयो। पूर्वी पाकिस्तान विभाजन र बङ्गलादेश विद्रोहमा बीपी कोइरालाले आफ्नो विश्वासपात्र सुशील कोइराला, चक्र बास्तोला मार्फत इन्दिरा गान्धी रका निर्देशक रामेश्वरनाथ कावलाई पूर्ण रूपमा सहयोग गर्दै हतियारले सप्लाई गरेका थिए। बङ्गला लियर मुक्तियुद्ध अन्तराल शेख मुजिब पुस्तकका अनुसार स्वतन्त्रता सङ्ग्राम र अखण्ड भारतको लक्ष्यका सम्बन्धमा स्पष्ट बुझ्न सहयोग पुर्याउँछ। रका पूर्व निर्देशक आरके यादवले बङ्गलादेशपछि नेपालको तराई टुक्र्याउने योजना रहेको जुन खुलासा गरेका छन् त्यो पनि अखण्ड भारतको नेहरू र आरएसएसको पछिल्लो नीति अनुरूप नै थियो। भारतले पूर्वी पाकिस्तानलाई पश्चिमबाट मुक्त गरी बङ्गलादेश निर्माणसँग अखण्ड भारतकै तार्किक निष्कर्षतिर डोर्याउने नियत राखेको थियो। बङ्गाला लियर मुक्तियुद्ध अन्तराल शेख मुजिबुर पुस्तकका लेखक कालिदास वैद्य बङ्गलादेशमा प्रतिबन्ध लगाइएको सङ्गठन बङ्गला सेनाका प्रमुख हुन्। यस सङ्गठनले भारतको पश्चिम बङ्गाल राज्य अन्तर्गतको कलकत्ताबाट आफ्ना कार्यक्रम सञ्चालन गर्दछ र दैनिक वर्तमान पत्रिकाका सल्लाहकार पवित्र कुमार घोषले आफ्नो पुस्तकमा लेखेका छन्, 1947मा पाकिस्तानको स्थापना भएदेखि नै पूर्वी पाकिस्तानका लागि काम गरिरहेका थिए। उनी शेख मुजिबुरसित परिचित थिए। डाक्टर वैद्यका अनुसार पाकिस्तानबाट पूर्वी पाकिस्तान टुक्रिएको खण्डमा बङ्गाली राष्ट्रवादबाट उत्साहित हुने थियो र त्यसले स्वतन्त्र पूर्वी बङ्गाललाई अस्तित्वमा ल्याउने थियो। यही मान्यता राखेर यसै मान्यतालाई चरितार्थ गर्न पूर्व बङ्गालका लागि एउटा योजना बनाए। तर उनको योजना र आशा विपरीत सन् 1971को युद्धबाट पाकिस्तान दुई टुक्रामा विभाजित भयो, पूर्वी बङ्गाल देखा परेन। इतिहासलाई हामीले यसरी बुझ्नुपर्छ। नेपालमा एक मधेस एक प्रदेश, हिन्दी भाषा आदि इन्डो पश्चिमी मिसनमा चलाइएको अभियान यही नीति अन्तर्गत नै थियो। किनभने जस्तो 1947मा भारत स्वतन्त्र भएपछि विभाजन हुँदा हिन्दुस्तान र पाकिस्तानको रूपमा विभाजन गरियो। वास्तवमा बङ्गलादेश र पाकिस्तान मुस्लिम राष्ट्र नै थिए, तर पूर्वी बङ्गाललाई टुक्र्याउँदा उनीहरूले भाषाका आधारमा टुक्र्याए, बङ्गाली भाषाका आधारमा टुक्र्याए र नेपालमा त्यही गराउन खोजिएको थियो। जस्तो यो हिन्दी भाषाको समर्थन गर्ने मोहन विक्रम सिंहदेखि एक मधेस एक प्रदेशको नारा लिएर हिँड्ने उपेन्द्र यादवहरू हुन् या अहिलेका ओलीले भित्राएका यो सीके राउतहरू हुन्। यिनीहरूको मिसन भनेको ठिक पूर्वी पाकिस्तानमा जुन मिसन इन्दिरा गान्धी रले चलाएको थियो ठ्याक्कै त्यही मिसन थियो। अब पूर्वी पाकिस्तानको इन्ट्रेस्टमा र इन्दिरा गान्धी र रुस एकै ठाउँ थिए र नेपालका अमेरिका प्रस्थ बिपीहरू चाहिँ एकै ठाउँ, बिपी आफूलाई कम्युनिस्ट भन्ने पुष्पलालहरू यो घटनामा चाहिँ एकै ठाउँ थिए। त्यसैले मैले यो बनारसबाट बिपी र पुष्पलाल भनेर आउनेहरूलाई मैले जनावर र नरपशु भनेर मैले त्यसै भनेको होइन। यिनीहरूलाई न इतिहासको अध्ययन छ, न यिनीहरूले नेपाली माटो र नेपाल राष्ट्रको गहिराइले पक्रन सकेका छन्। त्यसैले जो मान्छे बिपी र पुष्पलाल भन्ने हेर्छ त्यो नेपाली माटो त्यसले चाहिँ कहिले पनि पक्रन सक्दैन। त्यसैले मैले यिनीहरूलाई नेपाल आमाका कोखमा जन्मिएका मातृघाती जनावर भन्ने गरेको छु। यस्तै नेपाल मधेस फाउन्डेसन, जहाँ बिपी कोइरालाका अनुयायी डाक्टर लोकराज बराल, कृष्ण खनाल, सीके लालहरू छन् भने वामपन्थी आवरणमा राजेन्द्र महर्जन, आहुति, खगेन्द्र सङ्ग्रौलाहरू यस प्रकारका एनजिओमा बसेर चाहिँ काम गरिरहेका छन्। जस्तो यसमा युग पाठक, यो खालका यहाँ उग्र जातिवादी कुरा गर्नेहरू, जस्तो आहुतिहरू, यी सबै जातिवादी कुरा गर्नेहरू यही पूर्वी पाकिस्तान विभाजन गर्ने, पूर्वी पाकिस्तान जस्तै नेपालमा एउटा चाहिँ के भन्छ जातीय र साम्प्रदायिक भड्काव ल्याएर यसलाई नेपाललाई छिन्नभिन्न पार्ने अभियान अन्तर्गतका पात्रहरू हुन्। त्यसैले हामीले नेपालमा जस्तो इन्डियन र पश्चिमाको इन्ट्रेस्टलाई हेर्दाखेरि फरक ढङ्गबाट हेर्नुपर्छ। जस्तो बङ्गलादेश विभाजन गर्ने कुरामा अथवा पूर्वी पाकिस्तान विभाजन गर्ने कुरामा नेपालका अमेरिका प्रस्थ बिपी कोइराला, आफूलाई मार्क्सवाद लेनिनवाद र माओ विचारधारा भन्ने रले पालेको पुष्पलाल र इन्दिरा गान्धी, यो रुस सबै एकै ठाउँ छन् नि। त्यसले हामीले हाम्रो इन्ट्रेस्टमा हेर्ने। त्यसैले शेख हसिना वाजेदको बहिर्गमन र भारतको बङ्गलादेशको पराजय नेपालको लागि चाहिँ के भन्दा कुनै पनि बेफाइदा छैन, होइन। त्यसले हामीले हाम्रो इन्ट्रेस्टमा हेर्ने। यहाँका तपाईँको चाहिँ यो बिपी पुष्पलाल होइन, अब यहाँ आरएसएसले हिन्दू राष्ट्र ल्याइदिन्छ होइन, यहाँ इस्कोन साई बाबा यो यस्ता बोकेर हिँडेका यी लन्ठोहरूसँग यो विषयको के भन्दा चाहिँ गहिराई उनी यी के हुन् भन्दा कागले कान लग्यो भनेपछि कान नछामिकन दौडने अभियानका पात्रहरू। त्यसैले बङ्गलादेश घटनालाई हामीले हाम्रो कोणबाट हेर्नुपर्छ। अखण्ड भारतको नेहरू डक्टर अनुसार बङ्गलादेश विभाजनमा बिपीको पूर्ण सहयोग थियो, चाहे त्यो विक्रम सम्वत 2017 पौष 1 अगाडिका उनका गतिविधि, नेपाली काङ्ग्रेसको भारत प्रस्थ नीति र भारतीय सैन्य क्याम्प नेपाल भित्राउने कोइराला परिवारको नीतिले पनि प्रष्ट पार्दछ। दस्तावेज सन्धि सम्झौताका प्रमाणले पनि पुष्टि गर्दछ। भोला चटर्जीले पूर्वी पाकिस्तान विभाजन गर्ने इन्दिरा गान्धी रको योजनामा सहयोग गरेको सन्दर्भमा लामो अन्तर्वार्ता लिएका छन्। यसै सन्दर्भमा उनले बिपी कोइरालालाई प्रश्न गरेका छन्। भोला चटर्जीले लिएको बिपी कोइरालाको यो अनुवाद तपाईँले लाई मैले पटक पटक भने साझा प्रकाशनले प्रकाशन गरेको 2051 सालमा प्रकाशन गरेको बिपी कोइरालाको अन्तर्वार्ताहरूको सङ्गालोमा हेर्न सक्नुहुन्छ। भोला चटर्जीले पूर्वी पाकिस्तान विभाजन गर्ने इन्दिरा गान्धी रको योजनामा सहयोग गरेको सन्दर्भमा उनले एउटा अन्तर्वार्ता लिएका छन् र यसै सन्दर्भमा उनले बिपीलाई प्रश्न गरेका छन्। सन् 1968मा जेल मुक्त भएपछि भारत प्रवेश गरे तपाईँले सञ्चालन गर्नुभएको विद्रोही क्रियाकलापको पूर्ण विवरण पाउन सक्छु कि? यो भोला चटर्जीले बिपीलाई प्रश्न गर्छन्। बिपीले भन्दछन्, मेरा आफन्त र मित्रहरूबाट पैसा उठाएँ, अवैध धन्दा गर्नेहरूको एक समूहले भेट्यो, उनीहरूले हतियार दिने वचन दिएर यो सन् 1970को घटना हो। त्यसमा केही राइफल र ससाना हतियारहरू थिए। त्यसरी मैले हतियार जम्मा गर्ने र नेपालभित्र पठाउने गर्न थालेँ। हामीले हतियार बनारसमा जम्मा गर्यौँ। बङ्गलादेशका विद्रोहीहरू सहयोग माग्न मसँग आए। जयप्रकाशले पनि जगेडा हतियार भए उनीहरूलाई दिन भने। यो सन् 1971को अप्रेल मेतिरको कुरा हो। मैले एक ट्रक हतियार बिहारको पूर्णिया जिल्ला नजिकै पर्ने बङ्गलादेशको एक ठाउँमा पठाएँ। बङ्गलादेशको घटनापछि मैले फेरि हात हतियार जम्मा गर्न थालेँ। हाम्रो विचार नेपालको एउटा भित्री भागको जिल्ला कब्जा गर्ने र त्यहाँ मोर्चा खडा गरी अन्यत्र फैलिँदै जाने थियो। ल हेर्नुहोस्, बिपी शेख मुजिबुर रहमान जस्तै पूर्वी पाकिस्तान टुक्र्याउने जसरी शेख मुजिबुर रहमान रको योजनामा लागेका थिए, अहिलेका शेख हसिना वाजेदका बाबु, त्यसै गरी बिपी कोइराला कसरी लागेका थिए भन्ने कुरा यहाँ देखिन्छ। यो बिपी कोइरालाले आफै भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा यो कुरा उल्लेख गरेका छन्। रको सहयोगमा मुजिबुर बाहिनीले बङ्गलादेशमा जुन गतिविधि सञ्चालन गरेको थियो, बिपीले पनि नेपालमा त्यही रणनीति अपनाएका थिए। भोला चटर्जीलाई दिएको अन्तर्वार्तामा बिपीले खुल्ला रूपमा भनेका छन्, हामीले हाम्रो मुख्यालय ओखलढुङ्गा छान्यौँ, जसरी माओवादीहरूले पछिल्लो चरणमा रोल्पा छाने। बिपीले उक्त अन्तर्वार्तामा भनेका छन्, ओखलढुङ्गा केन्द्र बनाएपछि हाम्रा मानिसले सेनाका मानिससँग सम्पर्क गरे, त्यसमा 30-40 जना युवक थिए। हामी अर्को एक ट्रक हतियार पर्खिरहेका थियौँ।
ती हतियार दिल्लीमा बुझी जयनगर नजिक भारत नेपाल सिमानामा पठाउन म प्रतीक्षारत थिएँ। हेर्नुहोस् है, 30-40 जना युवक थिए, हतियार चाहिँ ट्रकमा हामीले ल्याउँदै थियौँ र ती हतियार दिल्लीमा बुझेर जयनगर नजिक भारत र नेपाल सिमानामा पठाउन म प्रतीक्षारत थिएँ भनेर बीपी कोइरालाले यसरी उल्लेख गरेका छन्। यसैबीच मैले जयपुरबाट हतियार लिइरहेको थिएँ। त्यसै गरी जयपुर गएँ। हामी एकजना राज्य विधानसभा सदस्य कहाँ गयौँ। उहाँले हाम्रो लागि केही बन्दोबस्त गरिदिनु भएको थियो। उहाँले ओखलढुङ्गामा भएको मुठभेड र हाम्रा मानिसहरूको सर्वनाश भएको खबर हामीलाई सुनाउनु भयो। यो पाकिस्तानमा जुल्फिकर अली भुट्टोलाई फाँसी दिनुभन्दा 15 दिन अघिको घटना हो। यस घटनामा 26 जना जति मारियो। यो सन् 1975 को कुरा। यो घटनाले मलाई आघात पार्यो भन्दै बीपी भन्छन्। त्यसपछि यस्ता कामप्रति मेरो कुनै झुकाव रहेन। यसबाट स्पष्ट के हुन्छ भने यदि ओखलढुङ्गा घटना त्यति बेला पञ्चायती सरकारले सफाया नगरेको भए, ओखलढुङ्गा घटनालाई समाप्त नगरेको भए, तत्कालीन सरकारले यसलाई नतुवाइदिएको भए इन्दिरा गान्धीको नेपालको तराई टुक्राउने योजना सफल हुने थियो। त्यसैले हामीले ओखलढुङ्गा घटनालाई यसरी हेर्नुपर्छ र ओखलढुङ्गा घटनामा मारेकाहरू शहीद होइनन्। नेपाल राष्ट्र विघटन गर्न के भन्दा चाहिँ बीपीको आदेशमा प्रयोग भएका शेख मुजिबुर बाहिनी जस्तै रको योजनामा प्रयोग भएका राष्ट्रघाती हत्याराहरू हुन्, ती कुनै पनि शहीद होइन, होइन। त्यसकारण माओवादीबाट मारिएकाहरू शहीद होइनन्, शेख मुजिबुर रहमानको योजनामा रको रूपमा प्रयोग भएका हत्याराहरू नै हुन्। यस्तालाई तपाईँले जतिसुकै शहीद, यहाँ त अब महेन्द्रलाई बम हान्ने दुर्गानन्द झालाई पनि शहीद बनाएको, उनी कुनै लोकतान्त्रिक शहीद होइनन्, एक प्रकारका हत्याराहरू होइन। त्यसले इतिहास बदल्नुपर्छ र इतिहास बदल्न हाम्रो युगमा नै सम्भव छ। त्यसैले हामीले बङ्गलादेशको घटनालाई हेर्दा हामीले हाम्रो कोणबाट चाहिँ हेर्नुपर्छ। विक्रम सम्वत 2025 सालमा बीपी कोइरालालाई रिहा गर्ने र बहुदलीय संविधान जारी गर्ने भूमिकामा राजा महेन्द्रसँग सूर्यप्रसाद उपाध्यायको छलफल भएको थियो। बीपी रिहा भयो, तर उनले सूर्यप्रसादसँग सल्लाह नै नगरी भारततिर गए। इन्दिरा गान्धी र रका निर्देशक रामेश्वरनाथ कावरको सहयोग र भरोसामा बङ्गलादेशमा विद्रोहीलाई हतियार सप्लाई गर्न र सशस्त्र आन्दोलनको घोषणा गरे। ओखलढुङ्गा, गोर्खा आदि विभिन्न स्थानमा आन्दोलन भयो। यो अति अदूरदृष्टिको फल थियो। र 33 सालमा जो बीपीले राष्ट्रिय मेलमिलाप नीति लिएर नेपाल फर्किए, त्यो उनलाई इन्दिरा गान्धीले लात हानेपछिको परिणाम थियो। जब बीपी जयप्रकाश नारायणसँग जोडिएर भारतमा इन्दिरा गान्धी विरुद्ध सोसलिस्ट मुभमेन्ट चलाउन थाले, त्यसपछि इन्दिरा गान्धीले आफूलाई खतरा ठानेपछि बीपीलाई नियन्त्रण रेखा तोकिदिन्। त्यसपछि राजा वीरेन्द्रले सबै कुराको ग्यारेन्टी गरेपछि उनी नेपाल फर्किएका थिए। त्यसैले त्यो कुनै राष्ट्रप्रतिको चिन्ता थिएन। यसकारण यहाँका कुख्यात मण्डलीहरू कमल थापा, राजेन्द्र लिङ्गदेन, दरबार वरिपरिका कुख्यातहरू यहाँ बीपी राष्ट्रवादी, बीपी राष्ट्रवादी भनेर जुन फलाक छन्, यो आरएसएसले हिन्दू राष्ट्र ल्याइदिन्छ भन्ने जस्तो, किनभने यिनीहरूको केन्द्र पनि पश्चिमा हो। त्यसकारण यिनीहरूले बीपीको नाम चाहिँ फलाक्नुको एउटा चाहिँ कारण चाहिँ यो। भारतले पूर्वी पाकिस्तान टुक्र्याएर देखेको अखण्ड भारतको सपना, जस्तो वास्तवमा यो शेख हसिना वाजेदका बाबुबाट पूर्वी पाकिस्तान विभाजन गराइसकेपछि उसले जुन भारतमा गाम्ने योजना थियो, त्यो योजना सन् 1975 को अगस्त 15 को बिहान शेख मुजिबुर रहमानको मृत्युले चोटिलो मुखा सहनु पर्यो। किनभने 1975 को अगस्त 15 मा शेख मुजिबुर रहमानलाई, अहिलेका शेख हसिना वाजेदको बाबुलाई त्यहाँको सेनाले हत्या गर्यो। हत्या गरिसकेपछि पूर्वी पाकिस्तान विभाजन गराएर जस्तो भारतमा गाम्ने इन्दिराको योजना, अखण्ड भारत अन्तर्गत भारतमा गाम्ने इन्दिराको योजना 1975मा शेख मुजिबुर रहमानको हत्या सेनाले गरेपछि के भन्दा त्यो योजना तुइयो, हैन। त्यसैले यहाँ बङ्गलादेश घटनापछि नेपालमा के हुन्छ भन्दा नि यहाँको सेना तपाईँको त्यस्तो नेसनलिस्ट देख्नुभएको छ, हैन? र सिआइएलाई भित्राएर दरबार हत्याकाण्ड तपाईँको चाहिँ के भन्दा दुईटा सेनाको गणभित्र दरबार हत्याकाण्ड भयो, त्यसको जिम्मेवारी हाम्रो होइन भन्ने सेनाबाट तपाईँहरूले चाहिँ बङ्गलादेशको जस्तो राष्ट्रको रक्षाको तपाईँहरूले चाहिँ के भन्दा उ देख्नु भएको छ। त्यहाँको सेनाले शेख मुजिबुर रहमानलाई चाहिँ मारिदियो। त्यसपछि इन्दिरा गान्धीको योजना असफल भयो, बीपी कोइरालाको नेपालको तराई टुक्राउने योजना असफल। यहाँ अब बीपीलाई राष्ट्रवादी भन्छन्, यी के खान्छन्, घाँस खान्छन् कि तपाईँको चाहिँ के भन्दा दिशा खान्छन्, होइन? बीपीलाई राष्ट्रवादी भन्नेहरू भन्नुहोस्, यहाँका अल्ट्रा लेफ्ट, यहाँका मण्डलीहरू, यिनलाई भन्नुहोस् है। शेख मुजिबुरको मृत्युले भारतको सो लक्ष्य प्राप्ति गर्ने पाटोलाई बङ्गलादेशले पन्छाउन सकेको। त्यसै गरी ओखलढुङ्गा घटनाले नियन्त्रणमा लिएर तत्कालीन श्री 5 सरकारले नेपालमा अस्तव्यस्त बनाएर भारतको पोल्टामा पार्ने योजना रोके पनि त्यो कुरा पनि किनारा लागेको छैन। र त्यसैलाई उनीहरूले बेला बेलामा एक मधेस एक प्रदेश, मधेस स्वायत्तता यी आदि नाराबाट, जस्तो यो माओवादी भन्ने जनहत्यारो मुभमेन्ट जो आत्मनिर्णयको अधिकार सहितको स्वायत्तताको एजेन्डा लिएर आएको थियो, यो यही के भन्दा र इन्डियाको योजना र यसमा पश्चिमाहरूको पनि के भन्दाखेरि यहाँ अस्थिरता मचाएर आफ्नो सैन्य बेस बनाउन सहज हुने हुनाले यसमा सिआइए र दुइटैको योजना बोकेर चाहिँ यो माओवादी नाम गरेको एउटा हतियार मुभमेन्ट पनि नेपालमा चाहिँ के भन्दा आएको थियो। हामीले यसलाई यसरी नै बुझ्नुपर्छ। आज जस्तो बङ्गलादेशको सन्दर्भमा बङ्गलादेश रिसर्च सेन्टरका प्रसिद्ध लेखक कानुनविद एसबीआई मुन्सीले लेख्छन्, आज हामीले गाँजिरहेको यो अस्तव्यस्तता अचानक आइपरेको दुर्घटना होइन। एकपटक भारत विभाजित भयो, त्यसै बेलादेखि विभाजनको प्रक्रिया सुरु भयो र यो विभाजन नउल्टाउँदासम्म पहिलेकै अखण्ड भारतको स्थितिमा नफर्कँदासम्म यो प्रक्रिया निरन्तर चलिरहनेछ। भारतको प्राकृतिक सिमानाले हालको भारत राज्य पाकिस्तान र बङ्गलादेशलाई समेट्छ। त्यस्तै हाम्रो भूरणनीतिक अनिवार्यताले श्रीलङ्का, बर्मा, नेपाल र भुटान तथा मध्यवर्ती तिब्बत र अफगानिस्तानले हाम्रो मातहतमा राख्नुपर्ने आवश्यकता पर्दछ। यसैले भारतीय सागर, हिन्द महासागर भारतकै महासागरका रूपमा रहनुपर्ने माग गर्छ वा आवश्यकता ठान्दछ। अखण्ड भारत निर्माणमा एकीकरण गर्ने मुलुक भित्रैबाट विध्वंस तथा विद्रोहका लागि उक्साएर आन्तरिक विद्रोह गराउँदा बिस्तारै सरकारी अधिकारीको नियन्त्रण हराउँदै जान्छ। यो उपाय नै बङ्गलादेश, नेपाल, अफगानिस्तान, मालदिप्स, भुटान लगायत सार्क मुलुकमा उपयुक्त हुन्छ। यी मुलुकहरूमा सरकारी कर्मचारी, राजनीतिक कर्मी, पत्रपत्रिका, टेलिभिजन, सेना, प्रहरी, सांस्कृतिक फाँट सबै संयन्त्रमा भारतीय गुप्तचर मात्र होइन, युरो अमेरिकन गुप्तचरहरू पनि घुसेका छन्। यो कुरा एसबीआई मुन्सीले भारतीय चक्रव्यूह भन्ने पुस्तकमा चाहिँ उल्लेख गर्नुभएको छ। नेपालको पछिल्लो माओवादी हिंसा श्रीलङ्काको लिट्टे होस् या बीपी कोइरालाको सशस्त्र क्रान्ति, पुष्पलालको संयुक्त आन्दोलन लक्षित मुलुकको भूभागभित्र र बाहिरबाट चलाइएका अभियानहरू थिए। यो कुनै चाहिँ के भन्दा स्वतन्त्र रूपमा चलाइएका अभियानहरू थिएनन्। तथापि यिनीहरूको मुकुण्ड लोकतन्त्र थियो, यिनीहरूको मुकुण्ड चाहिँ के भन्दा चाहिँ प्रजातन्त्र थियो। बीपी कोइरालाले पूर्वी पाकिस्तान विभाजनमा भारत र रको तर्फबाट खेलेको भूमिका किन खतरनाक थियो भने बङ्गलादेशपछि उनको पहिलो चरणमा नेपालको तराई विभाजन गर्ने र त्यो भूमि भारतको उत्तर प्रदेश र बिहारमा मिलाउने योजना थियो। यसकारण पूर्वी पाकिस्तान विभाजनलाई जुनसुकै नेपालीले सहयोग र समर्थन गरे पनि त्यो नेपाल विरुद्धको इन्दिरा मिसनसँग जोडिएको थियो। यसमा बीपी कोइराला र पुष्पलाल खुलेर चाहिँ के भन्दा सहभागी थिए। अब बीपीले त आफ्नो आधा विजय नै भनेका थिए र तिनै शेख मुजिबुर रहमानकी छोरी हुन् अहिलेको शेख हसिना वाजेद। जस्तो बङ्गलादेशकी लेखिका खेबिजा बेगमले लेख्छन्, उनको बङ्गलादेश रिसर्च सेन्टरको एउटा लामो आर्टिकल छ, त्यसमा उनले लेखेकी छन्, उपमहादेश पुनर्जीवन आन्दोलन युपिएका एक नेताले दिएको अन्तर्वार्तामा आफूहरूले सन् 1947 को अगस्तभन्दा अविभाजित भारतको स्थितिमा पुग्ने इच्छा गरेको सङ्केत गरेका थिए। काङ्ग्रेस आईकै एक नेता मायाराम सर्जन लगायतले एकीकृत भारतकै कुरा उठाइरहेका छन्। भारतीय बुद्धिजीवी शिवनारायण रायले एउटा अन्तर्वार्तामा बङ्गालका दुवै भाग अपरिहार्य रूपमा पुनः एकीकृत हुने बताएका छन्। जवाहरलाल नेहरूले असाफ चौधरीलाई लेखेको एउटा पत्रमा भारतको विभाजन विवादास्पद नबनाउने हो भने बङ्गाल र पन्जाबलाई पनि विभाजन गरिनुपर्ने सङ्केत गरेका थिए। यस प्रकारको विभाजन गरेर मात्र जति सक्यो छिटो अविभाजित भारतको पुनर्स्थापना गर्न सक्छ। माउन्ट बेटनले भारतलाई कुनै हालतमा अविभाजित राख्न नसकिने कुरा गरेपछि उनले विभाजनको योजनाको खाका यस्तो बनाए कि विभाजित भागहरू पछि सबैलाई एकै ठाउँमा मिलाउन सकियोस्। त्यसै कारणले सिक्किमलाई मिसाइयो, भारतीय सेना श्रीलङ्का पठाइयो, नेपालमा अस्थिरता खडा गरियो र 1971 को अप्रेल 5 का दिन प्रतिरक्षा रणनीति विश्लेषणका लागि भारतीय संस्थाका अध्यक्ष रहेका नेहरू परिवारसँग निकट डाक्टर सुब्रमण्यम स्वामीले नेसनल हेराल्ड दैनिकमा एउटा आर्टिकल लेखेका छन् र सुब्रमण्यम स्वामीले त्यसमा के लेखेका छन् भने पूर्वी बङ्गालका हालका सङ्कटले भारतलाई यस्तो मौका ल्याइदिएको छ जुन आगामी सयौँ वर्षसम्म कहिले आउने छैन। उत्तर पूर्वी भारतको स्वार्थका लागि बङ्गाललाई निस्तेज पार्नुपर्दछ। यो डाक्टर सुब्रमण्यम स्वामीले लेखेको थिए लेख हेर्नुहोस् है। बङ्गलादेशमा हिंसा मचाएर बङ्गलादेशलाई आफ्नो नियन्त्रणमा राख्न 7 बुँदे गोप्य सम्झौता हस्ताक्षर भएको थियो। 2046 सालमा 18 महिना नाकाबन्दी लगाएर रले राजासँग रक्षा र परराष्ट्र मागेको थियो। यस्तै सम्झौता रले गर्न खोजेको थियो। त्यसलाई अस्वीकार गर्दै विक्रम सम्वत 2047 साल चैत 26 गते बहुदलीय व्यवस्थाको राजा वीरेन्द्रबाट घोषणा भएको थियो। प्रस्तावित सन्धिको मस्यौदापत्र अर्को खण्डमा मस्यौदापत्र बीपी बाइबल काङ्ग्रेसमा चाहिँ के भन्दा मैले जस्ताको तस्तै चाहिँ सार्वजनिक गरिदिएको छु। त्यसको अङ्ग्रेजी पनि छ र त्यसको नेपाली प्रति पनि छ। त्यो प्रति मलाई पूर्व प्रधानमन्त्री मरिचमान सिंहले दिनुभएको थियो। बङ्गलादेश सरकारको जानकारी बीपी कोइरालाले गठन गरेर ओखलढुङ्गा, रामेछाप, गोर्खामा घटाइएका घटनाहरू ठिक मुजिबुर बाहिनीको मोडलमा परिचालित थिए र बीपीले बङ्गलादेशमा इन्दिरा र रकै योजनालाई सहयोग पुर्याएका थिए। बङ्गलादेशमा रका क्रियाकलाप अत्यन्त खतरनाक चरणमा पुगेका थिए। नेपालको पनि त्यही अवस्था थियो। ओखलढुङ्गा लगायतका जिल्लामा वितण्डा मचाउनु पूर्व रको योजनामा बीपी कोइराला र गिरिजाले दिल्लीबाट शाही नेपाली सेनाको जस्तो पोसाक खरिद गरे। हेर्नुहोस् है, उनीहरूले सेनाको जस्तै पोसाक खरिद गरे, किनभने गोर्खा सेना र नेपाली सेनाको त अनुहार त उस्तै उस्तै मिल्थ्यो। अनि मिल्ने भएको हुनाले बीपी र योजना भनेको भारतीय गोर्खा सेनालाई इन्दिराको सहयोगमा नेपालमा भित्र्याएर पूर्वी पाकिस्तान अर्थात् बङ्गलादेशमा अहिलेका शेख हसिना वाजेदका बाबुले जे गरेका थिए त्यही वितण्डा चाहिँ मचाउने थियो। यो त बङ्गलादेशको सेनाले शेख मुजिबुर रहमानलाई 1975मा मारिदिएको हुनाले पूर्वी पाकिस्तान भारतमा विलय गराउने इन्दिरा गान्धीको योजना असफल भयो, अन्यथा त्यो सफल हुने थियो। त्यसकारण अहिलेको घटना शेख हसिना वाजेदको बहिर्गमन भनेको अति भारतप्रस्त घटनाका कारण पाकिस्तानको सेना बङ्गलादेशको सेनाले विद्रोह मचाएर गराएकै घटना हो। हेर्नुहोस्, त्यसैले हामीले बङ्गलादेशको कोणबाट हामीले चाहिँ त्यसलाई चाहिँ हेर्नुपर्छ होइन, हाम्रो नेसनको कोणबाट हेर्नुपर्छ। बङ्गलादेशको सेनाले विद्रोह गराएको चाहिँ यो चाहिँ घटना हो। त्यसमा काहीँ अमेरिकन पनि खेल्यो भने पाकिस्तान त स्वाभाविक रूपमा शत्रु राष्ट्र हो, खेल्ने नै भयो, त्यो अस्वाभाविक कुरा चाहिँ त्यसमा चाहिँ रहेन। त्यसले गर्दा किन भन्दा शेख हसिना वाजेदसँग त अब आफ्नो पूर्वी पाकिस्तान टुक्रिएको इगो त छ, जसरी के भन्दा भारतलाई 1947मा स्वतन्त्र हुँदाखेरि पाकिस्तान अलग भएको इगो छ, त्यो इगो त पूर्वी अब पाकिस्तानलाई पनि पूर्वी पाकिस्तान विभाजन भएर बङ्गलादेश निर्माण भएको इगो छ र त्यसको नेतृत्व शेख मुजिबुर रहमानले गरेका थिए। अब उनकी छोरी शेख हसिना वाजेदको अति भारतप्रस्त नीतिका कारण यो अवस्था आयो होइन। विक्रम सम्वत 2000 जस्तो शेख मुजिबुर ले जुन वितण्डा पूर्वी पाकिस्तानमा मचाएर बङ्गलादेश निर्माण गरे र त्यो शेख मुजिबुरकै कार्यकालमा बङ्गलादेशमा भारतलाई मिसाउने जो इन्दिराको योजना थियो त्यो शेख मुजिबुरको हत्यापछि असफल भयो र भारतबाट नेपाली सेनाको जस्तै पोसाक ल्याएर भारतीय गोर्खा रेजिमेन्ट नेपाल भित्राएर नेपालमा वितण्डा मचाउन बीपीले भारतीय सेनाकै नेपाली सेनाकै जस्तो पोसाक खरिद गरेको कुरा देखिन्छ। र 31 साल मङ्सिर 21 गते गणेशमान सिंह गिरिजा र भद्रकाली मिश्रको उपस्थितिमा ओखलढुङ्गा कब्जा गर्ने निर्णय गरे। विक्रम सम्वत 31 साल मङ्सिर 21 गते राति 12 बजे नेपाल भारत सिमानामा बत्ती निभेपछि ल्यान्ड ओभर गाडीमा हतियार लिएर गिरिजा बीपी पुत्र प्रकाश कोइराला र उमेश गिरीका साथ कमला नदी किनार पुगे र बिहान जयनगर सीमा नजिकै उनीहरूलाई life machine gun, Sten gun, 303 rifle, mark 5 rifle र 38 बोर पेस्तोल, 12 बोर बन्दुक आदि हतियार युद्ध सामग्री हस्तान्तरण गरियो। भारतले सिधै हस्तक्षेप गर्दा देशको राजनीतिक घटनाले अरू खतरनाक मोड लिन सक्ने त्रासका कारण भारतले त्यो गर्ने आँट गरेन। यसकारण बीपी कोइराला मार्फत नेपाललाई विद्रोहमा धकेलेर आफ्नो कब्जामा राख्ने नीतिअनुसार रको योजनामा बीपी र गिरिजा हतियार भण्डारण गर्न नेपालमा बङ्गलादेशमा जस्तै विद्रोह मचाउन क्रियाशील थिए र भारतले पनि निर्बाध रूपमा उनीहरूलाई हतियार दिइरहेको थियो। 1975 विक्रम सम्वत 2032तिर बङ्गलादेशमा रले CHT क्षेत्रमा अस्थिरता मचाउन शान्ति बाहिनीका सदस्यहरूलाई तालिम दिएको थियो र ठिक यही समयमा बीपी कोइरालाको पहलमा नेपालमा नेपाली काङ्ग्रेसलाई तालिम र हतियार दिएको थियो। बङ्गलादेशमा हिंसा मचाउन तालिम देहरादुन नजिक चक्राटामा दिइयो भने सन्तु लर्माका शान्ति बाहिनीका सदस्यलाई हवाईजहाजबाट चक्राटा ल्याइयो र त्यसलाई चटगाउँ पहाडी क्षेत्रमा घुस्ने निर्देशन दिएर पुनः त्रिपुरा पठाइयो। यसरी चक्राटामा तालिम दिएर बङ्गलादेशमा रले चाहिँ के भन्दा सेना चाहिँ घुसाएको थियो, गुरिल्लाहरू घुसाएको थियो। र सन् 1976 विक्रम सम्वत 2033मा शान्ति बाहिनीले बङ्गलादेशी सेनामाथि पहिलोपटक आक्रमण गरेर ओखलढुङ्गा लगायत क्षेत्रमा बीपीको निर्देशन गिरिजाको नेतृत्वमा घटाइएका घटनाहरू र इन्दिरा गान्धीले शान्ति बाहिनीको नेतृत्वमा बङ्गलादेशमा गराएको जस्तै हमला थियो। यस प्रकार बङ्गलादेशको घटनालाई बीपी कोइरालाले आफ्नो आधा विजय भनेर खुल्ला रूपमा बोलेका थिए। यसको समीक्षा नेपालका भावी पुस्ताले चाहिँ के भन्दा चाहिँ गर्न जरुरी छ। यसैले अहिले जो शेख मुजिबुर रहमानकी छोरी शेख हसिना वाजेद एउटा विद्यार्थी विद्रोहको राँकोबाट उनी बाहिरिएकी छन्। शेख हसिना वाजेदको अति भारतप्रस्त नीतिका कारण यो सेनाले गराएको विद्रोह थियो। सेनाले बङ्गलादेश रक्षाको लागि गरेको विद्रोह थियो। होला उनले विकास पनि गरेको होला, विकास फरक कुरा हो होइन, तपाईँको विकास र नेसनालिटी चाहिँ फरक कुरा हो। अहिले धेरैले शेख हसिना वाजेदले बङ्गलादेशमा गरेको विकासको कुरासँग धेरैले जोडेका छन्। त्यति मात्र होइन, राष्ट्रका आफ्ना परिधिहरू हुन्छन्। यसकारण बीपी कोइराला जस्तो घातक पात्रलाई राजा महेन्द्रले जेल नकोचेको भए, जस्तो बीपी कोइराला जस्तो घातक पात्रले गरेको योजना, जस्तो ओखलढुङ्गा घटना थियो, राजा महेन्द्रले त्यसलाई राजा वीरेन्द्रले त्यसलाई असफल नबनाइदिएको भए नेपालको तराई के भन्दा विभाजन गर्ने र तराईलाई उत्तर प्रदेश र बिहारमा मिलाउने इन्दिरा नेहरू डक्ट्राइन तपाईँको जुन उनीहरूको अघि बढ्ने थियो। त्यसकारण यहाँका तथाकथित लोकतन्त्रको मुकुण्ड बेरेका बनारसबाट बीपी र पुष्पलाल भनेर आएका जनावरहरू र पुष्पलाललाई कम्युनिस्ट देख्ने नर पशुहरू र बीपीलाई राष्ट्रवादी देख्ने कुख्यात मूर्तिचोर मण्डलीहरू र यो बीपीलाई पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपीलाई महामानव भनेर पशुपतिनाथ र मन्दिर दर्शन गर्न जाने काङ्ग्रेसी नरपशुहरू र यस प्रकारका जनावरहरूले एकपटक नेपालको 7 सालदेखि 46 साल र 62-63 को मुभमेन्ट बुझ्नका निमित्त बीपी, बाइबल र काङ्ग्रेस पढ्न चाहिँ जरुरी छ। त्यसमा सबै इभिडेन्ससहित सबै कुराहरू उल्लेख गरिएको छ। राष्ट्र जोगाउने कुरा, राष्ट्रको रक्षा गर्ने कुरा यो नाराले हुँदैन। तिमीहरूका नाराले हुने भए 46 सालमा नेपाललाई स्विजरल्यान्ड बनाउने चाहिँ नारा दिएका थियो, सिङ्गापुर बनाउने नारा दिएका थियो, होइन? नेपाललाई नयाँ जनवादमा गर्ने नारा दिएका थियो। तिमीहरूको यो 35 वर्षको 36 वर्षको शासन सत्ताका हामी अनुभवीहरू, तिमीहरूको 36 वर्षको शासन सत्ता हामीले चाहिँ देखिरहेका छौँ। त्यसकारण प्रश्न नाराको होइन, प्रश्न त्यो कहाँ छ भन्ने कुरा। यसले अहिलेको शेख हसिना वाजेदको बहिर्गमन, अब यहाँ एक थरले भन्छन् चीनसँग बिआरआईसँग उनले सम्झौता यी आदि इत्यादि भनेका यी बनावटी कुराहरू होइन। बिआरआई कसैले रोक्न सक्दैन, हेर्नुहोस्। अनि किनभने बिआरआई रोक्ने कुरामा त भारत स्वयं अमेरिकासँग जोडिएको छ नि, होइन? त्यसले जो यहाँका एक थरी पत्रकार र यहाँका जो आफूलाई बुद्धिजीवी भन्नेहरूले अहिले जुन भ्रम फैलाएका छन् त्यो भ्रममा कुनै तथ्य छैन। त्यो भ्रममा कुनै तथ्य किन छैन भने शेख मुजिबुर रहमानको इतिहास इन्डियन इन्टेलिजेन्ससँग जोडिएको इतिहास हो। यसकारण त्यो इतिहाससँग शेख हसिना वाजेद स्वाभाविक रूपमा जोडिएको छ। त्यसले बङ्गलादेश विभाजनको भारतको स्वार्थ भनेको अखण्ड भारतको एजेन्डा अन्तर्गत हो, जुन एजेन्डा अहिले राष्ट्रिय स्वयंसेवक सङ्घ एकातर्फ नेपालको राजतन्त्रलाई समाप्त गर्ने, राजा वीरेन्द्रको हत्या गर्दा पनि वाजपेयी प्रधानमन्त्री छन्, होइन? अर्कोतर्फ प्रचण्डदेखि ओलीसम्मलाई पहेँलो वस्त्र लगाउने, रुद्राक्ष होम गर्न लगाउने, जस्तो आर्जो राणालाई राखी बाँधिदिने, अनि यहाँ हिन्दू गणतन्त्र र आरएसएसको अहिलेको हिन्दू गणतन्त्रको एजेन्डा ठ्याक्कै जुन रूपमा विगतमा शेख हसिना वाजेदका बाबु शेख मुजिबुर रहमानलाई पहिला बङ्गलादेश टुक्र्याउने र पछि त्यसलाई अखण्ड भारत अन्तर्गत भारतमा विलय गराउने योजना अन्तर्गत जुन रूपमा शेख मुजिबुर रहमानलाई भारतले प्रयोग गरेको थियो, अहिले यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएस र हिन्दू गणतन्त्रवादीलाई त्यही रूपमा प्रयोग गर्न खोजेको। तर अब बङ्गलादेशमा त देशभक्त सेना थियो, शेख मुजिबुर रहमानलाई सफाया गरिदियो र बङ्गलादेश जोगियो छुट्टै राष्ट्रको रूपमा। नेपालमा त्यो सेना छ? मैले तपाईँलाई अघि नै भनेको दरबार हत्याकाण्ड, दरबारको सुरक्षा हाम्रो जिम्मा होइन भन्ने सेना छ यहाँ। भारतको मानार्थ सेना छ, युएनको शान्ति सेना छ। तपाईँले यो देशको राष्ट्रको चाहिँ रक्षा हुने चाहिँ तपाईँले देख्नु भएको छ। त्यसकारण अहिलेको राष्ट्रिय स्वयंसेवक सङ्घको हिन्दू गणतन्त्रको एजेन्डालाई हामीले विगतको अहिलेको शेख हसिना वाजेदका बाबु शेख मुजिबुर रहमानको इन्दिरा गान्धीको अखण्ड भारत योजना अन्तर्गत गरेको नेतृत्व र अभियानको रूपमा नै हामीले लिनुपर्छ। त्यति बङ्गलादेश टुक्र्याउनका निमित्त भारतले हतियार दियो, त्यहाँ हतियार चाहिँ मुभमेन्ट गरे र उनले पूर्वी पाकिस्तान टुक्र्याएर बङ्गलादेश, अब बङ्गलादेशलाई भारतमा बिलाउने कुरा त सेनाले कत्लेआम गरेको हुनाले नै रोकियो। अब यहाँ के छ भन्दा हिन्दू गणतन्त्रको एजेन्डाभित्र आइरहेका छन् यहाँको आरएसएस, इस्कोन, साई बाबा, राधे राधे, हरे राम हरे कृष्ण, कृष्ण प्रणामी, यिनीहरूको मिसन भनेको यो हो। हामीले यो रूपमा चाहिँ अहिले हामीले बुझ्नुपर्छ। त्यसकारण हामीले पटक पटक भनेका छौँ, हामीले नेपाल एकीकरणको हिन्दुत्व खोजेका हौँ। यो पटक पटक भन्नुको अर्थ छ, होइन? यसले हामीले अहिलेको बङ्गलादेशको घटनालाई हेर्दा यसरी हेर्नुपर्छ।
बीपी कोइराला अन्तर्राष्ट्रिय सोसलिस्ट आन्दोलनको उपाध्यक्ष हुन्। भारतमा उनी जयप्रकाश नारायणसँग सँगै थिए, तर बङ्गलादेश विभाजन गर्नका निमित्त उनी र इन्दिरा गान्धी र रुससँग सँगै थिए है। त्यसले हामीले यो रूपमा हेर्नुपर्छ। र दोस्रो रूपमा तपाईँहरू के कुरा क्लियर हुनुहोस् भने, मैले अघि नै सुरुमा पनि भनिसकेँ, यदि पाकिस्तानको सेना र पाकिस्तानको अन्तरिम सरकार अमेरिकी योजनामा अगाडि जान खोज्यो भने, यदि बङ्गलादेशको अब बन्ने सरकार र बङ्गलादेशको अहिलेको सेना यदि अमेरिकी योजनामा अगाडि बढ्न खोज्यो भने, यदि सिआइएको योजनामा अगाडि बढ्न खोज्यो भने, यो घटनाले जसरी सिरियाको घटनाले टर्कीलाई रुसको नजिक पुर्यायो, यो घटनाले दक्षिण एसियामा भारत, चीन र रुसलाई एक ठाउँमा ल्याउनेछ र दक्षिण एसियाको राजनीति नयाँ ढङ्गबाट परिवर्तित भएर चाहिँ के भन्दा जाने चाहिँ देखिन्छ। धन्यवाद।